यस्तै नेपालका राजनीतिक दलहरू कुर्सीको लुच्छाचुडी र एक अर्को पार्टीलाई दोष लगाउँदै सिद्ध्याउने दाउमा लाग्दा राष्ट्रिय अखण्डता र सार्वभौमिकताको विषय ओझेलमा परेको छ। लिपुलेकलाई भारत र चीनले व्यापार मार्गका रूपमा प्रयोग गर्ने सहमति गरेपछि त्यो विषयमा न त नेपाल सरकारले न त नेपालका राजनीतिक दलले भारतसँग बोल्ने हिम्मत जुटाउन सकेका छैनन्। लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको नक्साभित्र पर्ने भूभाग हो। भारतले सन् 2019मा आफ्नो राजनीतिक नक्सामा ती क्षेत्रलाई समेटेपछि ठूलो विवाद भएको थियो। त्यसपछि नेपालले आफ्नो नयाँ नक्सा जारी गर्दा भारत र नेपालको सम्बन्ध चिसो समेत थियो। सो विवादलाई सुल्झाउन दुई देशका पदाधिकारी बीच वार्ता टोली बनेपछि हालसम्म त्यो समस्या सुल्झिएको छैन। भारतले अहिलेसम्म वार्ताको टेबुलमा बस्न इच्छा देखाएको छैन। भूमि लुटिएपछि नेपालको संविधानमा सूचीकृत गर्न प्रमुख भूमिका खेलेका प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्, अहिले देशको प्रधानमन्त्री छन्। तर आफ्नै भूमिमा दुई छिमेकीले बाटो खोलेर रजाई गर्दा समेत ओली नेतृत्वको सरकारले नै त्यो सहमतिले नेपाललाई कुनै असर नपर्ने निष्कर्ष निकालेको छ। पुस 9 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीनबीच भएको सहमतिले नेपाललाई कुनै प्रभाव नपर्ने ढङ्गले भएको मन्त्री परिषदले निकालेको निष्कर्ष बताएका छन्। भारत र चीनले नेपाललाई थाहा नै नदिएर लिपुलेकलाई व्यापार मार्ग बनाउने सहमति गरेका छन्। भारत र चीनले कोभिड-19 महामारीका कारण सन् 2020 देखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रा आवजावतलाई निरन्तरता दिने सहमति गरेका छन्। चीनको बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहभागी भएको बैठकमा यस्तो निर्णय भएको भारतको परराष्ट्र मन्त्रालयले जनाएको छ। छिमेकी देशले नेपालसँग सम्बन्धित भूभाग द्विपक्षीय सहमति गरेर पुरानो घाउमा नुनचुक छर्ने काम गरेको परराष्ट्र मामिला विज्ञहरूले बताउँछन्।
यो लिपुलेकको भूभाग त चुच्चे नक्साको भित्रको भूभाग हो नि त। त्यसकारण एकातिर हाम्रो प्रधानमन्त्रीले चुच्चे नक्सा निकाल्ने, अहिले अब लिपुलेकबाट भारतीय व्यक्तिहरू आउने जाने गर्ने भन्नेपछि त हाम्रो नेपालको त खास सरोकारको विषय र अनि यसमा नेपाललाई मर्म पारेको छ।
दुई छिमेकीले तीर्थयात्राका लागि आवजावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेक नेपाल र चीनको सिमानामा पर्छ। लिपुलेकको विषयमा यसअघि नेपालले दुवै देशसँग औपचारिक रूपमै सहमति प्रकट गरिसकेको छ। 2072 जेठ 1 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली ख्वाङ बीच लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवजावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध समेत जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनलाई प्रोटेस्ट नोट पठाइएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेकलाई पुनः प्रयोग गर्न लागेका छन्। सन् 1816 को सन्धि लगायत तथ्य र प्रमाणको आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको भूभाग नेपालमा पर्छ। नेपालको पश्चिमी सिमाना निर्धारण गरेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली नदीको पूर्वी कुटी, कुन्जी, गभ्र्याङ लगायत भूभाग नेपालका हुन्। तर भारतले दार्चुलाको ब्यास गाउँपालिका 1 गुन्जीदेखि लिपुलेकसम्म सडक बनाएर 2077 वैशाखमा उद्घाटन समेत गर्यो। त्यति बेला पनि नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि गरेको आग्रहलाई भारतले बेवास्ता गर्दै आएको छ। सन् 2019मा पनि सर्भ अफ इन्डियाले कालापानी लगायत नेपाली भूभाग समेटेर भारतको राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। त्यस विषयमा पनि भारतले नेपालसँग वार्ता गर्न चाहेको देखिएन। नेपालको जानकारी बिना गरिएको भारत र चीनको निर्णयको नेपालका आम नागरिक र साना दलबाट विरोध भइरहे पनि सरकार र सरकारमा रहेका ठूला दल भने तैचुप मैचुपको अवस्थामा छन्। नेपाली भूमिमा छिमेकी दुई देशले बिना जानकारी व्यापार मार्ग बनाउने सहमति पूर्ण नेपालको सार्वभौमिकता र भू राजनीतिक स्थिरतालाई चुनौती दिएको छ। लिपुलेक विवाद केवल भूभागको प्रश्न मात्र होइन, यो नेपाल र नेपालीको मुटु पनि हो। यो राष्ट्रिय स्वाभिमान र कूटनीतिक कौशलताको परीक्षा पनि हो। नेपालले यस मुद्दामा दृढता देखाउन नसके आफ्नै भूमिमाथिको अधिकार समेत र त्यो जग समेत हल्लिने भू राजनीतिक रूपमा कमजोर साबित हुने सम्भावना देखिन्छ।